हेलो एन्ड नमस्ते everyone, so welcome back to my channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज हामी भाइहरूसँग म यता बाहिर स्विमिङ गर्न लागेको, के के हुन्छ तपाईँले बाटोमा भेटिहाल्छु। अनि अर्को कुरो चाहिँ अब बत्ती सत्ती बलिरहेको नि त माथि, यति बेला नै कोही स्विमिङ जान्छ भन्ने होला, म चाहिँ थोरै भित्र बसेको भएर अनि सो लाइट बालेको। सो स्टे ट्युन, सो उतै गएर भेटौँ है त।
जाने हो। वान टाइम त के पनि जान्दैन।
ए अलकतरा पोलेको होला क्या यो?
ए अलकत्रा पनि ठाउँ छ।
त्यसो अहिले पोल्नु
यहाँ छ कि अलकत्रा पोल्ने यहाँ।
बाबरे यत्रो पल्युसन है।
मानिसको
अन्त इन्डियनले यो बाटो हिँड्दाखेरि भात पकाउने, खाने, टोइलेट गर्ने सबै यो बाटोतिरै हो अरे। गनाएर हिँड्नु हुँदैन नि त, अलकतरै परेको त रहेछ नि।
तपाईँलाई खाना बस्नको व्यवस्था पनि छ है यहाँ।
कस्तो पुतुतो बनायो त नि ल, आमा इट्टा भट्टा जस्तो हो त। गोड हालेछ। पल्टे के हो तिमी? तिमी
एकचोटि सबैजना मिलेर यहाँ उसमा जाऊँ के, कलेम भन्ने ठाउँ छ,
कहाँ? टोटली बाटो त सबै बनाउनै लागेको रहेछ त है, जताततै हो नि।
बनाएकै राम्रो चक्लायो भने के त्यो बिचमा
तर कस्तो के नेपालको हेर नि, ठ्याक्कै बर्खा लाग्ने बेला बल्ल बजेट पास हुने, अचम्म क्या।
ए म त्यही भन्छु क्या दाइको आज माइन्ड नै फ्रेस भयो होइन।
कसको मेरो म झ्याउला भने त निस्किहाल्थेँ, निस्किदिइहाल्छु। सबै यता त खेती धान रोपिसकेको रहेछ त अनि।
अस्ति नै अस्ति हामी आएको थियो एकचोटि, त्यतिखेर रोपिसकेको।
यार सबैले त त्यतातिर त पुरै कृषि गरे जस्तो लाग्यो त। कृषि नै होला। त्यो च्याउ स्याउ चाहिँ त्यस्तोमा उमार्दो रहेछ क्या, मस्त फुर्से खोला। ए उनी रहेछ त, रिस उठ्यो कि के हो खास यो? त्यो माथिको चाहिँ के हो दाइ, कालो कालो? त्यो कालो च्याउको हो? ए च्याउको नि हो क्या, च्याउलाई त त्यही गर्ने हो नि त। जामतल
स्विमिङ गर्ने हो र?
यस्तो छ ल गाइस, यस्तो दामी खुलेको मौसम चाहिँ है। जुन यो तपाईँले यो माथि देख्नु भएको छ नि, यो कालो कालो कटेज टाइपको, यहाँ चाहिँ च्याउ खेती गरेको रहेछ। अहिले टाइम भयो भने चाहिँ हामी त्यहाँ पनि जान्छ होला, नत्र भने चाहिँ यताबाट निस्किन्छ भाइ त। तपाईँको यहाँ चाहिँ स्विङ रहेछ, तपाईँको यो चाहिँ स्विङ रहेछ होइन, बवाल छ ल स्विङ पनि। प्लस अनि यता तलतिर चाहिँ यहाँ चाहिँ सबै धान खेती गरेको रहेछ। ल हेर्नु धान खेती नि बवाल। तर कति धेरै ढुङ्गा हो यार, म्याक्सिमम् छ हो, ढुङ्गै ढुङ्गा छ धन त धेरै छ। के रहेछ स्विमिङ पुल चाहिँ यहीँ भइहाल्यो होइन।
यति यति आउँछ।
डुबाउँदैन क्या, डुबाउँदैन, कस्तो डराएको तिमी।
ल फाइनली अहिले चाहिँ हामी यता स्विमिङ गर्ने ठाउँमा नि आइपुग्यो होइन। यो चाहिँ स्याङ्जा जाने हाइवे हो। हामी चाहिँ यसको ट्याक्क लेफ्ट ह्यान्ड साइडमा चाहिँ रहेछ यो स्विमिङ पुल भएको चाहिँ। यो जुन तपाईँले देख्नु भएको छ नि यो कैलाश कुटी कटेज एन्ड लज भन्ने त्यहीँ हो होइन।
दिउँसोभरि रक्सी खाइयो।
रक्सी आयो बेला कसले चिनिन्छ,
रक्सी खाएकोले झन् चिन्छ है। के चाहियो नि बिहान बजाउनुलाई म हाल्छु। हो क्या यो बुढा।
तर मस्त रहेछ स्विमिङ पुल चाहिँ। तिमी चाहिँ भने क्या
अनि यतै आइसक्यो त।
ए हो। यहाँको भाइब चाहिँ यस्तो दामी छ, केटाहरू पौडी खेलिसकेको छ।
आउनु आउनु चिसो।
त्यो स्विमिङ पुल चाहिँ यस्तो छ है।
ए बचाऊ डुबेमा त ओहो
पानी चाहिँ यस्तो चिसो रहेछ है। यो चाहिँ पुरै अर्ग्यानिकवाला पानी रहेछ क्या। फिल्टर पनि बबाल फिल्टर गरेर है, यस्तो फिल्टर गरेर निकालेर रहेछ। तलतिरको भाइब्स पनि बबाल छ है। तलतिरको भाइब्स चाहिँ यस्तो खतरा छ होइन। पुरै कस्तो के बगर जस्तो ढुङ्गै ढुङ्गा छ, त्यही माथि नै यस्तो मिलाएर खेती गरे क्या। स्विमिङ खेल्ने केटाहरू आउँदैछ, हाम्रो केटाहरू अझै
ढले ढले बचाउ
झ्याम्मै लाएर।
अलिक चिसोबाट बाहिर तातोबाट आएको
त्यसरी हामी फाल्ने हो क्या? तिमी त फेरि सिधै तल जाउला, हातले यस्तो टेक। ल है ल, केटाहरूले चलपल देखायो त यार, पुरै पानी नै पुरै त्यो ऊ आएको जस्तो भयो कि, समुद्र जस्तो भयो कि सञ्जय हाम फालेको त।
जलपरी जल निकालेको जलपरी क्या मजा आयो।
हेर त यहाँ पानी, तिमी हाम फालेको त पुरै पानी निस्क्यो।
अस्तिको बेला क्या जाडो भयो होइन, अनि त्यहाँपछि जाडो भयो, यही जाङ्गे यही कस्तो जाडो आएको थियो क्या।
ल ल ल हानौँ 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 ल, स्वाट्ट डुब न। ल केटाले डाइभ हान्न लाग्यो है त। ओए यो त खतरा यार, प्रोफेसनल मान्छेले खेले त खेल्दै त यार।
तिम्रो मेरो हाइट एउटै हो। यो अझै तिमीभन्दा सानो छ यो। गफै हान्थ्यो।
ल म चाहिँ पौडी खेलिनँ होइन, यहाँ केटाहरू चाहिँ पौडी खेल्दैछ। सो
भइगयो।
बिहान भर्खर नुहाएको, प्लस केही पनि प्रिपेयर छैन नि त, सो त्यही भएर म चाहिँ खेलिनँ। केटाहरू चाहिँ हाम फालेछ जे होस्।
गाई गर्नु डुब्ने डुब्ने ठाउँ होइन कि
केही भएन, केही आएन भने तिमीलाई सास नफेर्ने, सास रोक्ने, अनि यसरी उभो त तिमी डुब्दै डुब्दैन।
कान्छी आएर सिकाइदियो त यसलाई पौडी खेल्न तिम्रो भाइलाई।
तिमी सास रोकेर
डुब्यो भने मलाई त्यतिखेर बा म पालिदिन्छु।
बिजत गर्ला जस्तो यार तिमीले यार।
आउनु आउनु कस्तो अनि
नआए नि खेल न, केही हुँदैन त।
नआए नि सिक्न त पऱ्यो कि। कता के गरौँ ल? यस्तो हात हाल्न यस्तो ढिलो।
यता हाने तलको तलै पुग्छु त।
सञ्जयले यस्तो भुँडीमा समाइदेऊ न।
भुँडीमा समाइदिन्छ अब।
तिमीले यस्तो भुँडीमा यस्तो हल्का उचालिदेऊ।
मेरो भन्दा पनि ठुलो भुँडी छ।
तिमी यस्तो सिधा बन, सञ्जयले तिमीलाई यस्तो भुँडीमा उचालिदिन्छ।
रकेट बन्यो। ओए अब बिस्तारै
हो त्यो खुट्टा पनि चलाउनु पर्यो नि।
यो त काटेभित्र हाल्छ।
टाउको डुबाउने होइन क्या तिमीले, टाउको डुबाउने होइन क्या?
म गरिदिन्छु भएर
तिमीले सिकाइदेऊ त।
यस्तोले अनि स्विमिङ खेल्न गरिदिनु। कति राम्रोसँग सिकाइदिनु साला। नाकातिर पानीहरू सिकाइदिनु।
होइन तिमी आफै डुबे, टाउको डुबाउने होइन नि, हात र खुट्टा मात्र चाल्ने हो क्या। हात यस्तो तान्ने, बोटले जसरी हात यस्तो तान्ने।
म मऱ्यो भने फेरि यहीँ तर्सान आउँछु नि
के खाने हो तिमी सञ्जय, के खाने हो?
कोतारे मेरो त्यत्रो यहाँनिर कि कुन चाहिँ केटीले कोतारे हो र नि अहिले बेला।
नङ त्यत्रो भर्खर भर्खर यत्रो नङ कहाँ छ नङ मेरो?
मासला भर्खरै हो।
कान ठाउँदा कोतार
अझै कहाँ छ नङ भन्छ कि हात हेर्नु नि पहिला नङ कत्रो छ।
मोर्चीको दाइ म चाहिँ नआउनु न। हाफ एन्ड मेरो
के भयो
ल तिनजना एकैचोटि हाम फाल त, त्यो पुरै उठ न उठ, हाम फाल न।
सकिन्छ।
ओ
म त आँटै आएन यार, म त आँट आएन, म त गर्दिनँ।
मैले हान्छु भन्ने सोच्छु तर सक्दिनँ
म त आँटै आएन, म हान्दिनँ।
के भयो भने घर फोन गर्थे।
यसबाट के पौडी सुरु सुरुमा टाउको माथि।
म मऱ्यो भने मेरो गिटार राम्रो आफ्नो जिम्मा लाऊ, अन्त केही नगर्नु।
म त बेच्दिनँ हो,
कति हजार आउँछ गोवा? 40 आउँछ अहिले। आउँदैन किन अनि 80को
20,000मा बेच्दिनँ त।
20 नि हुन्छ त। ल मैले खतरा हान्नु भयो।
लास्टमा यही सुत्नलाई लेखेको हो कि मलाई आनन्दले सुत्न आएको क्या अन्त।
उहाँबाट हान्छु गरिदियो भिडियो बनाउनु।
त्यहाँबाट यता आउने
माथिबाट धक्का दिएर यहाँ आइज। ए म कुर्ती सामान कुर्तीबाट हान्ने। खोइ लाइटर
भन्यो कहाँ? यता जम्प हानेदेखि बनाइदिनु पर्यो।
सुल्टो हानिदिनु पर्छ क्या, सुल्टो त केही हुँदैन नि, सिक्ने त खत्ता हुन्छ क्या।
सिप्लिँदैन। ओए कति नजिक हानेको हो।
नाकभरि पानी बस्छ।
अहिले यहाँबाट होइन मादर अहिले यहाँबाट एकछिन खेलाउँ आइज।
ल रेस खेल्ने रे, रेस। ल
म थाकेर छेउबाट खेलाउनु न त, यो छेउबाट खेलाउनु क्या।
अर्को थाकेर आइज।
ल है, 1 2 3 गो।
ल है ल,
आउँदैन जाइने।
5 ल्याप हान्नु पर्यो, 5 ल्याप।
ल
अहिले हातै मात्र चलाउनु जाने नि, खुट्टा अलिअलि पछि जान्छ क्या।
ल एउटा अगाडि पस्नु
अनि चिकन गयो भने मान्छे ना
त्यस्तो होइन
खुट्टा तल माथि उफार न।
चिकन गयो भने त नारा नि सिक्दैन, वारको पार हान्छ नि त।
ल डुब्यो डुब्यो।
अब केही
पानी खायो
न त्यो पानी म के म नङ कोतार्दो रहेछ कि है, मेरो पनि कोतारे भर्खरै
हेर हातै नचलाइकन यस्तो गर्न नत्र भए
हेर्ने अब कस्तो हुन्छ।
अहिले खुट्टा नचलाइकन हातै मात्र चलाइने हुन्छ क्या। हो त्यसरी हातै मात्र चाल न।
यहीँ डुब्छु त डरै हुने नि, अलिकति लल्याङ पनि छोडियो कि ज्यानलाई आनन्दले छोडेको हुन्छ त। तैरिन सक्ने हो कि सकभर मान्छे तैरिन मात्रै खोजियो क्या, नभए भित्र डुबाइ
बरु खुट्टा चाल्यो
यस्तो यस्तो गरेर यता भित्रभित्र खुट्टा यस्तो यस्तो गर्नु, यस्तो यस्तो तल माथि तल माथि
तल माथि।
जस्तो हात चाले नि त्यस्तै खुट्टा चाल त डुब्दैन क्या।
खुट्टा पनि त्यही सेम त सेम।
कुकुर कसरी पौडिन्छ त्यसरी पौडिन। कुकुर कसरी पौडिन्छ?
अहिले कुकुर पौडेको हात देखाएको नि,
ल कुकुर कसरी पौडिन्छ भने त्यस्तै पौडिँदो त फेरि।
कुकुर कसरी पौडिन्छ?
ऊ त झन् ठुलो कुकुर हो।
कुकुरको साउ हो त यो।
म सकिनँ पौडी खेल्नु।
छोरो आयो टनायो
हेर्ने
एक दुईचोटि डुबाइदिनु मात्रै सिकिहाल्छ नि। लागेको म गर्न हामी उल्टोबाट पऱ्यो त पौडिन त डुब्दैनौँ।
यस्तो
ल बिस्तारै बिस्तारै चाल क्या, नाकबाट खोज्दै निस्किसक्यो मुरी।
कसो गर्नु पर्ने?
ल अब
यस्तो यस्तो यस्तो
खुट्टा पनि तल माथि उफाएर त हो त्यसरी पाले पालो हो त्यसरी हान्ने हो क्या।
यस्तो यस्तो तलमाथि तलमाथि खुट्टा डरे नगर्न, यस्तो गर्न तलमाथि के तलमाथि खुट्टा त डरै गर्नु त, खुट्टा अलि लुलो गरेर चाल क्या।
आँखा त हेर मात्र
म ठुकिसक्यो ल यता फर्कियो। नचल क्या नचल,
फेरि पानी खायो, फेरि पानी खायो।
डर।
पानी परिसकेको छ।
मैले समाउँछु त अलिक बिस्तारै बिस्तारै सिक्दिनँ नि।
म नाक पानी पर्छ नाक पौडी खेल्ने मेरो बसको बाटो
बिस्तारै चाल भनेको कि अब सकेन।
चालेको चालै भयो।
ल केटाहरूले चाहिँ खतरा खेल्दैछ अहिले।
ओ यहाँ आइज, यसरी पौडी खेल्ने। यहाँ चाहिँ खुट्टा बार्ने।
हो त्यसरी सिक्यो भने नि हुन्छ क्या।
यस्तो अर्को यस्तो
बेसी चाहिँ यही हो।
आइज है।
हेर न कस्तो आउँदो रहेछ, यसले त पुरै पल्युसनै गर्ने रहेछ नि। इँटा भट्टा जस्तो हुँदो रहेछ यार यो त।
यो अलकत्रा पोलेको रहेछ कि
अलकतरा परेको हेर न कस्तो आउँदो रहेछ यार।
बढी नै पोल्युसन हुन्छ है
के आउन पनि यार। ठोकेछ जस्तो त राम्रैसँग ठोक्नु पर्ने। यहीँ छ ट्राफिक, ट्राफिक पनि आएन कि फेरि। ए ट्राफिक पुलिस पनि रहेछ, इन्डियन गाडी रहेछ नि त। यो जेब्रा क्रसिङमै रोक्यो के गरेको? ए इन्डियन गाडीलाई रोकेको रहेछ नि। ल यहाँ चाहिँ इन्डियन गाडीको एक्सिडेन्ट परेछ।